हो, तपाईँ युट्युब च्यानल खोल्ने सोचमा हुनुहुन्छ? पक्कै पनि मैले त्यही विषयमा आजको भिडियो तपाईँहरूमाझ लिएर आएको छु। भिडियोलाई स्किप नगर्नु होला। स्किप गर्यो भने सिक्न सक्नुहुने छैन। स्किप नगर्यो भने step by step, point wise, शब्द शब्दमा मैले आज युट्युबको बारेमा व्याख्या र विश्लेषण गर्नेछु, जसबाट तपाईँ पनि युट्युब च्यानल खोलेर राम्रो आम्दानी गर्न सक्नुहुनेछ। साथीहरू, सबभन्दा पहिले त तपाईँलाई म जानकारी गराउँ, अहिले युट्युबबाट लाखौँ करोडौँ हजारौँ आम्दानी हुन्छ। जस्तो हामीले इन्डियाको कुरा गर्ने हो भने विवेक भेन युट्युब च्यानल चलाउनेवाला मान्छे डाक्टर विवेक बिन्द्रा, सन्दीप माहेश्वरी, उज्जवल पाड्नी, एमएस मदान, मनोज डे, टेक्निकल गुरुजी, टेक्निकल योगी, यी लगायत इन्डियाका ठुल्ठुला युट्युबरहरू छन्। त्यस्तै नेपालका कुरा गर्ने हो भने हाम्रो देश नेपालमा भाग्य न्यौपाने, शिशिर भण्डारी, यी लगायतका थुप्रा थुप्रा युट्युब च्यानल चलाएर समाजको सेवा पनि गरिराखेका थुप्रा थुप्रा युट्युब च्यानलहरू छन्। र तपाईँहरूलाई लाग्छ होला कि यी युट्युबरहरू यति यति घुम्छन्, एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, यहाँहरूको पैसाको स्रोत के होला? त्यो पैसाको स्रोत अरू केही पनि होइन साथीहरू, त्यो युट्युबले त्यो भिडियो अपलोड गरे बापत त्यसमा विज्ञापन दिन्छ, त्यो विज्ञापन बापत चाहिँ अर्निङ दिन्छ र त्यहीबाट युट्युबरहरू चल्ने गर्छन्। र आज तपाईँहरूको कारणले गर्दाखेरि गतिशील नेपाल व्यक्तित्व विकासले पनि त्यो स्टेपमा पुग्न सफल भएको छ। म सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथीहरू नमस्कार, मेरो नाम हरिप्रसाद जोशी, यही गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। एउटा मैले शैक्षिक अभियानलाई सञ्चालन गर्थेँ, त्यो शैक्षिक अभियान अहिले बिर्को लाग्न पुग्यो र यसपछि हामीले जहिले पनि समस्या मात्र देख्दैनौँ, त्यो समस्यामा समाधान देख्छौँ। मैले प्रत्येक विद्यार्थी, शिक्षक, अभिभावकसँग भन्दै आइराखेको कुरा यही हो, ठुलो समस्यामा ठुलो समाधान पनि हुन्छ। अहिले गतिशील नेपाल व्यक्तित्व विकासलाई पनि समय मिल्यो, मलाई पनि समय मिल्यो र त्यही समयको मैले सदुपयोग गरेँ। सदुपयोग गर्दै जाँदा गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल मोनिटाइजेसन हुन पुग्यो र मोनिटाइजेसन भइसकेपछि मलाई के लाग्यो भने अब यो त सबै साथीहरूको लागि उपयुक्त छ, सबै स्कुलहरूका लागि उपयुक्त छ, विद्यार्थी, शिक्षक, अभिभावकको लागि प्रोफेसनली आफ्नो तपाईँको नलेज पनि इन्क्रिज हुन्छ, आफूसँग भएको नलेज अरूसँग पनि बाँड्नको लागि सजिलो उपाय छ। विश्वमा सबैभन्दा बढी सर्चिङ हुने गुगल एप, गुगल एप पछि दोस्रो नम्बरमा सर्च हुने युट्युब च्यानल र यो युट्युबबाट हामीले राम्रो आम्दानी पनि गर्न सक्छौँ। अहिले त थुप्रा थुप्रा ती सरकारी कर्मचारी हुन्, प्राइभेट कर्मचारी हुन्, उहाँहरूले आफ्नो प्रोफेसनल युट्युब च्यानल बनाएर लगातारको मेहनत पश्चात उहाँले 1 लाख, 2 लाख, 3 लाख, 5 लाख, 10 लाख, करोड पनि कमाउने युट्युब च्यानलका युट्युबरहरू छन्। र यस्तै तपाईँहरूले पनि मोबाइल चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ, गुगल चलाउनुहुन्छ, त्यसमा झुन्डी राख्नुहुन्छ। यति मात्र होइन, यसबाट कमाइ पनि गर्न सकिन्छ भनेर मैले तपाईँहरूको लागि यो भिडियो लिएर आएको छु। र गतिशील नेपाल व्यक्तित्व विकासमा मैले कोरोनालाई त छोड्ने छैन, कोरोना सम्बन्धी मैले भिडियोहरू तपाईँहरूमाझ लिएर आउने नै छु। यही दौरानमा यदि तपाईँले मेरो भिडियोलाई अहिले हेरिराख्नु भएको छ भने तपाईँ सम्पूर्ण साथीहरूलाई एजुकेसनको आवश्यकता पर्दैन युट्युब च्यानल खोल्नको लागि। तपाईँलाई पढेको छैन भन्ने पनि छैन। यदि तपाईँसँग इच्छा छ, चाह छ भने तपाईँले अहिले नै यो भिडियोको समाप्ति लगत्तै सोच बनाउनुहोस्। म तपाईँहरूलाई आफूले जानेका कुराहरू, सेक्रेट सेक्रेट कुराहरू जो कसैले कसैलाई बताउँदैनन्, तर मैले बताउने तपाईँसँग एकदम बाचा गर्दछु। तपाईँ भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्न नछुटाउनु होला, लाइक गरिहाल्नुहोस्। युट्युब च्यानलमा पहिलो साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मैले त्यत्तिकै खालि कोरा गफ मात्र दिँदैन, मैले रियल कुराहरू भन्छु युट्युबको बारेमा। योभन्दा पहिले बोलेको थिएन नि म त, आज किन बोलिराखेको छु? युट्युबको बारेमा मलाई पुरै थाहा छ, यसमा धेरै कुराहरू जान्नुपर्ने हुन्छ। युट्युब भनेको एउटा प्रोफेसनल एप हो र यो एउटा रोजगारी पनि हो। हामीले यो लकडाउन होस्, तपाईँको कुनै महामारी होस्, कुनै समस्या होस्, तैपनि हामीले बसेर आफ्नो आम्दानीमा तलमाथि हुन दिँदैनौँ र यो एपले पनि दिँदैन। हेर्नुहोस्, र यस कारणले यो एकदमै महत्त्वपूर्ण छ, प्रत्येक मान्छेको लागि यो आवश्यक छ। तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ भने तपाईँले पनि सक्नुहुन्छ। कसरी सक्नुहुन्छ? यदि तपाईँ मबाट सिक्न चाहनुहुन्छ भने मैले यो किन सोच बनाएको छु भने सबै इन्डियन युट्युबरहरू छन्, हिन्दीमा तीहरूले युट्युब सम्बन्धी ज्ञानहरू सम्प्रेषण गर्ने गरेका छन्। कतिपय नेपाली युट्युबरहरू पनि छन्, उहाँहरूले सबै सँग त्यो कुराहरू पुगाउन सकेका छैन र मैले त्यसमा चाहिँ टेवा पुगाइदियो नेपाली भाषामा नेपालीहरूले नेपालमा कसरी युट्युबबाट राम्रो आम्दानी गर्न सक्छन् भन्ने कुरा सम्बन्धी भिडियो बनाऊ भन्ने सोचले नै मैले यो भिडियो तपाईँहरूमाझ लिएर आएको छु र साथै बधाई दिनको लागि।
लागि पनि तपाईँले गर्दाखेरि गतिशील नेपाल व्यक्तित्व विकासको च्यानल पनि एउटा अर्निङको पाटोमा गइसकेको छ र यसको लागि थुप्रा थुप्रा क्राइटेरियाहरू थिए, ती क्राइटेरियाहरू पुरा गरेर नै यहाँसम्म आइपुगेको छ। तपाईँलाई यो जानकारी के कस्तो लाग्यो, यो भिडियो के कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म यस्तै भिडियोहरू लिएर तपाईँहरूमाझ आउने नै छु। तपाईँले आफ्नो प्रतिक्रिया भने तल लेख्न नभुल्नुहोला र यदि तपाईँ पनि युट्युबर बन्न चाहनुहुन्छ भने म तपाईँको सदैव हेल्प गर्नेछु, सहयोग गर्नेछु। सहयोग गऱ्यौँ भने, हामीले एकले अर्कालाई सहयोग गऱ्यौँ भने त्यसबाट हामीले ठुल्ठुला उपलब्धिहरू प्राप्त गर्न सक्छौँ। यति भन्दै म अर्को भिडियो लिएर आउने नै छु। तबसम्मका लागि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.